मैले कहिले पनि कम आँकेको थिइनँ, कम आँक्नु पनि हुँदैन। यदि आँकेको भन्ने तपाईँहरूलाई भ्रम परेछ भने यही सन्देश मार्फत त्यो भ्रम निवारण पनि मैले कोसिस गर्छु। किन यति मैले श्रम संस्कृति पार्टीको विषयमा अथवा हर्कवादका विषयमा, हर्क साम्पाङका विषयमा भने यो भन्नुपर्ने अवस्था छ। हामीले समयमै कुनै पनि वेगलाई, कुनै पनि गतिलाई, कुनै पनि आवाजलाई र कुनै पनि धारलाई पहिचान गरेनौँ भने त्यसलाई हामीले अवमूल्यन गरेको छ। त्यसैले अबको संसदको सबैभन्दा सशक्त प्रतिपक्षी भनेको श्रम संस्कृति पार्टी र त्यसलाई नेतृत्व गर्ने हर्क साम्पाङ नै हुन्। फेरि 3 ठाउँमा जितेको र 4वटा समानुपातिक सिट जितेको मात्रै होइन, उसको उपस्थिति पूर्वका धेरै स्थानमा गर्विलो छ। विशेष गरी सुनसरी 1, भोजपुर 1 र खोटान 1बाट जितिरहँदाखेरि बाँकी रहेको इलाम 1 र 2मा, मोरङको 1 र 3मा, पाँचथर जिल्लामा, धनकुटाको अर्को निर्वाचन क्षेत्रमा, उदयपुर निर्वाचन क्षेत्र नम्बर 1मा र झापाका त 5वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी जितिरहँदा अथवा अरू पार्टी जितिरहँदा ऊ कि त निर्णायक प्रतिपक्षी र